दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक महानुभावहरू, त्योभन्दा पहिला तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ भने देशदेखि या विदेशदेखि हेर्दै हुनुहुन्छ भने विदेशदेखि भनी प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, गृहमन्त्री छँदा रवि लामिछानेको खैरो खनेको नेपाली काङ्ग्रेसले अब के गर्ला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। गृह मन्त्रालय घुमेपछि कसरी जोगिएलान् रवि लामिछाने? के साँच्चै नेपाली काङ्ग्रेसका नेताहरूले छोड्लान् त रवि लामिछानेलाई, या साँच्चै गल्ती छैन, या स्टन्टको लागि मात्रै र सरकार ढाल्नको लागि मात्रै नेपाली काङ्ग्रेसहरू लागि परिरहेका थिए त? रवि लामिछाने गृह मन्त्रालयको नेतृत्व सम्हाल्दै गर्दा सहकारी ठगीको मुद्दामा सत्ताको शक्ति देखाएको भन्ने मात्र आरोप निकै खेप्नु परेको थियो। रवि विरुद्धको अग्रपन्थीमा नेपाली काङ्ग्रेसका नेताहरू हुने गर्दथे। अब सबैभन्दा बढी कड्किने नेपाली काङ्ग्रेसकै हातमा गृह मन्त्रालयको ताला चाबी पुग्दा रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्दछ जिज्ञासा बढिएको छ। नयाँ बनेको समीकरणको सरकारमा नेपाली काङ्ग्रेसले गृह मन्त्रालय सम्हालेसँगै अधिकांश नेपाली नागरिकहरूको नजर त्यतात्यतै घुम्न थालेको छ। कारण हो गृह मन्त्रालयमा रमेश लेखकको नियुक्ति पछिल्लो 3 महिनादेखि सहकारीको रकम अपचलनलाई लिएर आफू विरुद्ध परेको उजुरीमा प्रहरीले गरिरहेको अनुसन्धान रोकेको भन्दै काङ्ग्रेसले तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि निरन्तर प्रश्न र प्रहार गर्दै आएको थियो। रविमाथि निरन्तर प्रश्न उठाउने मध्येका एक काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक नै जवाब दिने ठाउँ अर्थात् गृह मन्त्रालयमा पुग्दा उनको आगामी कदमप्रति आम नागरिकको ध्यान केन्द्रित भएको छ। काङ्ग्रेसले गरेको प्रधानमन्त्रीको अफरलाई लात हानेका रवि लामिछानेलाई गृहमन्त्री बनाएकै कारण दुई महिनाभन्दा बढी सांसद अवरोध गरेको काङ्ग्रेस नै अब सत्तामा हुँदा रवि लामिछानेको मुद्दा किनारा लगाउनु पर्ने बाध्यता रहेको छ। सत्ताको आडमा जोगिएको आरोप के के खेपेका रवि लामिछानेले सत्ताबाट बहिर्गमन भइसकेका छन्। अब रवि लामिछानेले भने न त प्रहरी प्रशासनले टेर्नुपर्ने बाध्यता छ, न त राज्य सत्ता नै उनको हातमा छ, न त अहिले सदनको अङ्कगणित हेर्दा भोलिका लागि रवि लामिछानेको आवश्यकता पर्ने जस्तो नै देखिन्छ। रविसँग नाम जोडिएका सहकारी ठग जीबी राईलाई उनले अब चाहेर पनि लुकाउन सक्ने अवस्था छैन। तर नेपाली काङ्ग्रेसले अस्थिरता ल्याउन मात्रै, सरकार ढाल्न मात्रै त्यो खेल खेलेको भनेर कतिपयले पनि बताएका छन्। त्यसैले अहिले रवि लामिछाने विरुद्ध सबैभन्दा बढी उछिटो काट्ने गृहमन्त्री रमेश लेखकले चाहे अनुसार नै अनुसन्धान अगाडि बढाउन सक्छन्, अवस्था त्यस्तो छ। यस्तोमा सदनदेखि सडकसम्म रवि लामिछाने नै सहकारी ठग भएको भाष्य निर्माण गरेको नेपाली काङ्ग्रेसलाई सरकारबाट बाहिरिँदै गर्दा रवि लामिछानेले सदनमै आफूलाई जेल हाल्न चुनौती समेत दिएपछि नेपाली काङ्ग्रेस अब नैतिकताको प्रश्न घडीमा खडा रहेको छ। रवि बुझिएको कास्कीको सूर्यदर्शन रवि सहकारी बारे अनुसन्धान गरिरहेका प्रहरी निरीक्षक सूर्यबहादुर मगरलाई तत्कालीन गृहमन्त्री रवि लामिछानेले अनुसन्धान रोक्ने उद्देश्यले समय नपुग्दै सुरुवात गरेको नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सदनमा नै आरोप लगाएका थिए। गृहमन्त्री हुँदा ताका सहकारी पीडितको मुख थुन्न प्रहरीले रवि लामिछाने विरुद्धको उजुरी लिन नमानेको नेपाली काङ्ग्रेसले निकै आरोप लगाएको थियो। अब रविको पक्षमा बयान दिएका प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवर पनि लेखककै निर्देशनमा चल्नेछन्। गगन, विश्वप्रकाश शर्मा र लेखकले भने जस्तै आफूहरूसँग जोडिएका प्रत्येक मुद्दाका प्रमाण लुकाउने ठाउँमा अब रवि लामिछाने छैनन्। गृहमन्त्रीले प्रतिपक्षमा हुँदाको बखत जसरी रवि लामिछानेलाई दोषी करार गरेका थिए त्यसलाई साबित गर्नुपर्ने विकल्प अब उनीहरूसँग छैन। तर अहिले रवि र रमेश लेखकको जिम्मेवारी फेरिएको छ। सत्ता र प्रतिपक्षमा हुँदा देखिएका यी दुई बीचको टसल मात्र आफ्नो धर्म निर्वाह गर्नुभएको र अब पनि त्यसैले निरन्तरता पाउने जानकारहरूको बुझाइरहेको छ। दर्शकबिन, यता यसअघि गिरिबन्धु र सहकारीको मुद्दालाई रापसाप गर्नकै लागि राज्य संयन्त्र मौन रहिरहेको भनिए तापनि अहिले परिस्थिति बदलिएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई न त रवि जोगाइराख्नुपर्ने बाध्यता छ, न त रवि नै आफू जोगिने बार्गेनिङ गर्ने ठाउँमा छन्। रवि दोषी हुनु वा होइनन् भन्ने कुरा अनुसन्धान गर्न राज्य सत्ताले सम्पूर्ण बल प्रयोग गर्न सक्छ। रविसँग देखिएको जीबी र ग्यालेक्सी टिभीको सम्बन्धनलाई सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय समितिले लिने मोडमा पनि महत्त्वपूर्ण हुनेछ। रवि विरुद्धका प्रशस्तै प्रमाणहरू आफ्नो हातमा भएको दावी गर्दै आएको नेपाली काङ्ग्रेसले ती सम्पूर्ण प्रमाणहरू अब सार्वजनिक गर्छ वा फेरि प्रतिपक्षमा पुग्नु पर्दा एजेन्डाको रूपमा प्रयोग गर्दछ। यसै भन्न नसकिएला पनि रवि लामिछानेमाथि आफैले लगाएको आरोपलाई पुष्टि गर्न काङ्ग्रेस र गृहमन्त्रीमाथि पक्कै पनि दबाव बढ्नेछ। गृहमन्त्री रमेश लेखकले जनताका न्यायका लागि मात्रै नभई आफूले बोलेका शब्दको न्यायका लागि पनि रविको मुद्दामा छिनोफानो गर्नुपर्ने चुनौती देखिएको छ। तर हप्ता दिन 10, 12, 15 दिन बितिसक्दा पनि दर्शक महानुभावहरू रवि लामिछाने विरुद्ध उनीहरूले त्यत्तिकै बीच वमन गरेका हुन् कि भन्ने भाष्य यति बेला निर्माण भएको छ। स्वार्थ बाँझिने मन्त्रालयको नेतृत्व गरेर शक्ति देखाएकै भरमा जोगिँदै आएको आरोप लगाएका गृहमन्त्री लेखकले पहिले नै दोषी करार गरिदिएका रवि लामिछानेलाई जेल हाल्न सक्लान् वा सक्दैनन्, निकट भविष्यले दुधको दुध पानीको पानी छुट्याउनु नै छ। दर्शक महानुभावहरू, तर नेपाली काङ्ग्रेसका अधिकांश भ्रष्टाचारी नेताहरू यति बेला मन्त्री बनेका छन्। तर नेपाली काङ्ग्रेस सुशासनको कुरा गर्ने र रवि लामिछानेलाई सांसदमा र्याक र्याक्ती पारेको नेपाली काङ्ग्रेसले यति बेला आफ्नै आरजु राणा देउबाको बारेमा किन बोल्दैनन्, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका शीर्ष नेताहरू भनेर प्रश्न पनि उठेको छ। दर्शकबिन, यता भने केपी शर्मा ओलीलाई ढाल्न पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व गृहमन्त्री रवि लामिछाने र माधव कुमार नेपाल सक्रिय भएको बताइएको छ। सिंहदरबारमा तीन दलबीच छलफल भएको छ। प्रतिपक्षीय दलले साझा एजेन्डा बनाउने समझदारी भएको बताइएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनको केपी शर्मा ओली सरकार बनेसँगै प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्रका नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबीच सिंहदरबारमा छलफल भएको छ। शुक्रबार अपराह्न भएको उक्त छलफलमा प्रतिपक्षी दलहरूले साझा एजेन्डा बनाएर प्रतिपक्षको आवाज कसरी बलियो बनाउने भन्ने बारेमा छलफल भएको रासपाका सभापति रवि लामिछानेले जानकारी दिएका छन्। कसरी बलियो प्रतिपक्ष भएर बस्ने भन्ने बारेमा प्रतिपक्षलाई अलिक बढी चुनौती छ। त्यसकारण जनजीविकाका सवालमा साझा एजेन्डाहरू के कस्तो हुन् भन्ने सवालको छलफल भएको छ, उनले भने। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले तीन दल कसरी मिलेर जाने भन्नेमा बैठकमा सामान्य छलफल भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिन लागेको सन्दर्भमा प्रतिपक्षी दलहरूबीच साझा धारणा बनाएर जाने बारेमा छलफल भएको उनको भनाइरहेको छ। उनले के के शर्तका आधारमा दुई दल मिलेको हो भन्ने बारेमा सत्तापक्षले प्रश्न पार्न सक्नुपर्ने बताएका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन वर्षमान पुन अनन्तले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको भन्दै यसको भण्डाफोर गरिने बताएका छन्। उनले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्नेमा 2 अनुसार बनेको पनि जिकिर गरेका छन्। पुनले प्रतिपक्षमा रहेका दलहरू बीचको एकताको हिसाबले सशक्त ढङ्गले जनताको भावना र आवाजको प्रतिनिधित्व गर्ने तीन दलका नेताबीच समझदारी बनेको बताएका हुन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित दोस्रो दलका नेताहरू समेत सहभागी भएको बताइएको छ। दर्शकबिन, भ्रष्टाचारी जोगाउने भनेर रातारात सरकार ढालेर नयाँ सरकार बनाएको नेपाली काङ्ग्रेस र नेकपा एमालेको करतुत देखिन थालेको छ। बाल सङ्गठनको जग्गा हिनामिना प्रकरणमा भाइ प्रकाशमान उपप्रधानमन्त्री भएपछि दिदी रिता विरुद्ध अनुसन्धान रोकिने आशंका गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको नक्साल स्थित नेपाल बाल सङ्गठनको जग्गा हिनामिना प्रकरणमा 27 वैशाखमा पक्राउ पर्ची जारी गरेको छ। पक्राउ पर्ची जारी हुनेमा गणेशमान सिंहकी छोरी रिता सिंह वैद्य पनि छिन्। रिता 2048 सालदेखि 2077 सालसम्म बाल सङ्गठनको अध्यक्ष बनेकी थिइन्। उनी अध्यक्ष भएको बेलामा सङ्गठनले नक्साल स्थित अनाथ तथा सहाराविहीन बालबालिकाका लागि जोहो गरेको बाल मन्दिर परिसरको 28 रोपनी 5 आना 1 पैसा जग्गा लिजमा दिने निर्णय भएको र त्यो गैर कानुनी रहेको भन्दै प्रहरीले छानबिन गरिरहेको छ। छानबिनमा रहेको जग्गामा अहिले व्यापारिक घराना विशाल ग्रुपको अधिकांश स्वामित्व रहेको बृहस्पति स्कुल र राई स्कुल सञ्चालन भइरहेका छन्। त्यही छानबिनका क्रममा 30 वर्ष अध्यक्ष रहेकी र उनको कार्यकालभित्रै लिजमा दिइएको जग्गाबारे अनुसन्धान गर्न सीआईबीले रिता विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। पक्राउ पर्ची जारी भएको रिता प्रहरीको नजरमा फरार छिन्, अर्थात् पक्राउ पर्ची जारी भएको 2 महिना बढी भइसक्दा पनि उनी पक्राउ परेकी छैनन्, राजनीतिक आडले बचाएको बताइएको छ। यही अवस्थामा सत्तारूढ दल गठबन्धन फेरिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार निर्माण भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा पक्राउ पर्ची जारी भएकै रिताका भाइ प्रकाशमान सिंह काङ्ग्रेसको नेतृत्व गर्दै उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री लिएर सरकारमा गएका छन्। गत सोमबार मन्त्री नियुक्त भएर आफ्नो कार्यभार सम्हालेका सिंहले बुधबार साँझ आफ्नो मन्त्रालयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएर सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएको भन्दै आफ्नै नाममा रहेको सामाजिक सञ्जाल फेसबुकमा तस्बिर सार्वजनिक गरेपछि विवादमा परेका छन्। सुरक्षा निकायसँग साइनो नै नभएको मन्त्रीले सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएको भन्दै सामाजिक सञ्जालमा भित्ता भित्तामा आलोचना र टीका टिप्पणी भएका छन्। यसैबीच यसै सेरोफेरोमा कतै सिंहले दिदी विरुद्ध जारी भएको पक्राउ पर्ची थामथुम पारेर अनुसन्धान रोक्नका लागि अघोषित दबाब दिन त सुरक्षा प्रमुखहरूलाई बोलाएका होइनन् भन्ने प्रश्न पनि कतिपयले उठाएका छन्। सिंहले नेपाल प्रहरीका महानिरीक्षक वसुबहादुर कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापासँगको छलफलमा यो विषय त उठान गरेनन्, तर म पनि शक्तिमा छु, मलाई पनि पुछ्नु पर्दछ भन्ने भाव उनले सामाजिक सञ्जालमा लेखेको देखिएको छ। अधिकांशले सुरक्षा प्रमुखसँग सिंहको भेटलाई बाल मन्दिर जग्गा हिनामिना प्रकरणसँग कतै अनुसन्धान रोक्न वातावरण निर्माणका लागि त होइन भन्ने प्रश्न गरेर आशंका गर्न सुरु गरेका छन्। सीआईबीका यो प्रकरणको अनुसन्धान गरिरहेका एक प्रहरी अधिकृतले आफूलाई औपचारिक रूपमा दबाब नआएपछि अनौपचारिक दबाब र मनोवैज्ञानिक प्रेसर दिने काम नयाँ सरकार बनेपछि भइरहेको जानकारी दिएका छन्। नयाँ सरकार बनेपछि अनुसन्धानको क्रम पनि सुस्त भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता म पदका लागि मात्रै प्रधानमन्त्री बनेको होइन, काम र परिवर्तन गर्न आएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको बताएका छन्। नेपाल उद्योग परिसरसँग पदाधिकारीहरूसँगको छलफलमा उनले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकाले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख बाध्यता हो। म प्रधानमन्त्री बन्नका लागि मात्र आएको होइन, देशमा रहेका समस्याको समाधान गर्न र परिवर्तनका लागि काम गर्नै पर्दछ भन्ने दृढसहित आएको हुँ। त्यसैले निजी क्षेत्रले यो सरकारप्रति आशा भरोसा राखेर सँगसँगै मिलेर काम गर्नुपर्ने उनले बताएका छन्। करका दर अनुहार हेरेर परिवर्तन गर्न नहुने र गलत नीति लिएका बेलामा निजी क्षेत्रले विरोध गर्न सक्नुपर्ने, चलायमान बनाउन मौद्रिक नीति कठोर हुनुपर्नेमा उनले जोड दिएका छन्। त्यस अवसरमा अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकारले उच्च प्राथमिकताका साथ काम गर्न आग्रह गरेका छन्। उत्पादनशील र निर्माण क्षेत्र बढी प्रभावित हुँदा बाह्य क्षेत्र उत्साहजनक भए पनि अन्तर्राष्ट्रिय आन्तरिक तथा अर्थतन्त्र अझै समस्यामा रहेको दृष्टान्त दिएको उनले बताएका थिए। दर्शकबिन, यता न्यू रोडमा वडा अध्यक्षकै नेतृत्वमा प्रदर्शन भएको छ। काठमाडौँ महानगरपालिकाले भने ओली सरकार असफल भइसकेको बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले नवगठित केपी शर्मा ओली नेतृत्वको सरकार असफल बनिसकेको बताएका छन्। न्यू रोडको फुटपाथ निर्माण कार्यमा स्थानीयहरूले अवरोध तथा विरोध प्रदर्शन गर्दै अवरोध गरेपछि उनले यस्तो बताएका छन्। उनले सरकारबाटै असहयोग भएको बताएका छन्। उनले सञ्चारकर्मीहरूसँग भने अदालतले दिएको आदेश कार्यान्वयन गर्ने सिलसिलामा अवरोध भयो। गृह मन्त्रालयबाट शान्ति सुरक्षा भएन, अहिले हाम्रो जिम्मेवारीमा पनि छैन भन्छन्। भनेपछि यो सरकार फेल भइसक्यो। हामीले कानुन अनुसार काम गर्यौं, तर प्रधानमन्त्री गृहमन्त्रीले केही सहयोग नगरेको बताएका छन्। स्थानीयले विरोध प्रदर्शन गरेपछि अहिले पनि न्यू रोडमा विवाद कायम छ। महानगरपालिकाका वडा नम्बर 22 का वडाध्यक्ष चिनीकाजी श्रेष्ठको नेतृत्वमा न्यू रोडको फुटपाथ निर्माण कार्यमा अवरोध भएको हो। फुटपाथ सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। तर जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्नका लागि 13 गते र 16 गते गरी दुईवटा पत्र पठाएको हो।
डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेका थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि उक्त निर्माण कार्य सुचारू गरेको थियो। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेको यति बेला निकै ठुलो द्वन्द्व चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सुशासनको पक्षमा राम्रो काम गरेकैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तथा उनको पार्टीले सहयोग नगरेको कतिपयले आरोप लगाउने गरेका छन्। स्वयं बालेन्द्र शाहले पनि केपी शर्मा ओली विरुद्ध निकै खनिने तथा स्ट्याटसहरू लेख्ने गरेका छन्। दर्शकबिन यता मानव तस्करीको आरोप लागेपछि उपसभामुख राणा मगरले मुख खोलेकी छिन्। मबाट अनैतिक कार्य नभएको उनले बताएकी हुन्। अमेरिकामा मानव तस्करी गर्न खोजेको आरोप लागेपछि उपसभामुख इन्दिरा राणा मगरले मुख खोलेकी छिन्। स्पष्टीकरण दिँदै उनले सदन र पदको गरिमा आँच पुर्याउने गरी कुनै काम नगरेको र नगर्ने पनि बताएकी छन्। इन्दिरा राणा मगरले शुक्रबार विज्ञप्ति जारी गर्दै आफूले अमेरिकी भिसाका लागि अमेरिकन दूतावासलाई पत्र नलेखेको स्पष्ट पारेकी छन्। यात्रा गर्नुपर्ने समय अवधि अत्यन्त छोटो रहेको तर दूतावासमा अन्तर्वार्ताको मिति लिन लामो समय कुर्नुपर्ने अवस्थामा मसँगै उक्त कार्यक्रममा सहभागी भएर जान निमन्त्रणा आइरहेको रहेछ। राणाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अन्तर्वार्ताको लागि मिति लिइदिन अनुरोध गरेपछि मैले नेपालस्थित अमेरिकी दूतावासलाई अन्तर्वार्ताको लागि मिति राखिदिन अनुरोध गरेर मात्र गरेको थिएँ, उनले बताएकी छन्। सन् 2023 को मार्चमा UN Commission on Status of Women सम्मेलनमा सहभागी हुन जाने बेलामा राणाले अन्य 3 जनालाई भिसा दिने नेपाल स्थित अमेरिकन दूतावासमा पत्र पठाएको आरोप उनीमाथि लागेको छ। सरकारको प्रतिनिधित्व गरेर गएकी राणाले आफूसँग सरकारै नरहेका व्यक्तिलाई भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएर पदीय गरिमा ख्याल नराखेको भन्दै चौतर्फी आलोचना सुरु गरेको बताइएको छ। आलोचनाबीच राणाले स्पष्टीकरणमा भनेको छन्, भिसा दिने वा नदिने स्वयं निर्णय अमेरिकी दूतावासले आफ्नो नीति र प्रक्रिया बमोजिम नै गर्ने हो। मैले कसैको भिसाका लागि अनुरोध पनि गरेको छैन। उपसभामुख राणामाथि गम्भीर आरोप बाहिर आएपछि सभामुख देवराज घिमिरेले समेत चासो लिँदै बुझ्ने प्रयास गरेका छन्। राणाले पत्र लेखेको स्वीकार गर्दै करुण भावले मात्रै सहयोग गर्न खोजेको बताएकी छन्। मैले करुण भावले सहयोग गर्न खोजेको विषयलाई उक्त पत्र लेखेको झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु म विरुद्ध नियोजित कदम रहेको देखिन्छ। जारी विज्ञप्तिमा उनले भनेकी छिन्, अनैतिक कार्यबाट म कतैबाट नभएको उनले बताएकी हुन्। दर्शकबिन यता बधाई दिने नाममा शक्ति राष्ट्रका दूतहरूको अस्वाभाविक चलपल अहिलेको सरकारका मन्त्री तथा नेताहरूमा देखिएको छ। परराष्ट्र मन्त्रालय भने गैल भएको हो। विज्ञहरूले परराष्ट्र मन्त्रालयको जानकार बिना राजदूतहरूले आफू खुसी प्रधानमन्त्री र मन्त्री भेट्नु नेपालको कूटनीतिक निकम्मापन भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति आइतबार भयो। सोमबार प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाए। त्यो लगतै काठमाडौँ स्थित विदेशी राजदूतहरूको चटारो सुरु भएको छ। विभिन्न शक्ति राष्ट्रका दूतहरू नेपालका नयाँ प्रधानमन्त्री र मन्त्रीहरूलाई भेटेर बधाई दिन अझै व्यस्त रहेका छन्। सबैभन्दा बढी सक्रियता भारतीय राजदूत नवीन श्रीवास्तवको छ। त्यसपछि चिनिया राजदूत चन सोङ तथा अमेरिकी राजदूत डिन आर थमन्स रहेका छन्। मन्त्रीहरूका कोठाचोटा पुग्दै दलहरूले मन्त्रणा गरिरहँदा परराष्ट्र मन्त्रालयको उपस्थिति कतै पनि देखिएको छैन। विदेशी दूतहरूको सिधा सरोकारको मन्त्रालय भनेको परराष्ट्र मन्त्रालय हो। नयाँ सरकार गठन भएपछि राजदूतहरूले परराष्ट्र मन्त्रालयलाई भेटेर बधाई दिनु वा औपचारिक चिनजान गर्नुलाई अन्यथा लिन मिल्दैन। तर नेपालमा भने परराष्ट्र मन्त्री मात्र नभएर सिधै प्रधानमन्त्री, उपप्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरूलाई समेत राजदूतहरूले भेट्दै हिँड्ने परम्परा नै बनिसकेको छ। यसमा बधाई ज्ञापनको पवित्र उद्देश्य मात्रै होला भनेर मान्न सकिँदैन। प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहणमै विदेशी नियोगका प्रमुख एवं राजदूतहरूलाई निम्ताइएको हुन्छ। दर्शकबिन औपचारिकमा उनीहरूले त्यही समारोहमा भेटेर बधाई दिइसकेका हुन्छन्। तर नेपालका प्रधानमन्त्री मन्त्रीहरू सस्ता र फुर्सदिला भइदिँदा राजदूतहरूले उनीहरूलाई इच्छा लागेको समयमा भेट्न र कान फुक्न सक्दछन्। यस्तो भेटभाटमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि पनि हुनुपर्ने हो, तर अधिकांश भेटमा मन्त्रालयलाई थाहै नभएको हुन्छ। साउन 2 गते मात्रै भारतीय राजदूत श्रीवास्तवले नेपालका लागि 3 मन्त्रीहरूलाई भेटेका थिए। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग उनले पालै पालो भेटेका थिए। त्यसको अघिल्लो दिन नै श्रीवास्तवले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भेटेर र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेटिसकेका थिए। चिनिया राजदूतको दोहोरो पुष्टै छ। उनले परराष्ट्र मन्त्री आर्जु राणा देउवा र उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह रहेका छन्। परराष्ट्र मन्त्रीलाई बुधबार भेटेका सोङले सिंहलाई बिहिबार भेटेका छन्। दर्शकबिन, भारत र चीन दुवै देशका राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शपथ ग्रहण गरेकै दिन भेटेका थिए, तर उक्त भेटका तस्बिरहरू बाहिर ल्याइएको छैन। शपथ ग्रहणको भोलिपल्ट अमेरिकी राजदूतले भेटेको तस्बिर भने सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, यति घिन लाग्दो नेपालको राजनीतिक बनाएका यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। र दर्शक महानुभावहरू, साँच्चै के देश जोगाउलान् त यी नेताहरूले, के भन्नुहुन्छ यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछाने बारे उच्च अदालतले पूर्णपाठ बाहिर ल्याएको छ। जबरजस्ती करणीको कसुर मान्न मिल्ने अवस्था नदेखिएको बताएको हो। उच्च अदालत पाटनले सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दाको फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको फैसलाको पूर्णपाठ शुक्रबार आज सार्वजनिक गरेको हो। उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत भएको मुद्दाको उल्लिखित तथ्यहरूले अनुमोदन गरेको पूर्वपाठमा भनिएको छ। अदालतले सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई दिएको थियो। पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखिएकाले अदालतले ठहर गरिएको छ। बोजनी होटेल नगरकोटका सुपरभाइजर समीर पुरी, होटेल इनका सुरक्षाकर्मी राजन राणा, बाबुकाजी थापा मगर, होटेल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठको कागज र बकपत्रबाट समेत उक्त होटेलमा जान पीडितको सहमति रहेको पुष्टि भएको पूर्णपाठमा भनिएको छ। घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न नमिल्ने अवस्था मिल्ने अवस्था नदेखिएको अदालतको ठहर छ। प्रतिवादीलाई पीडित सबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहराइए काठमाडौँ जिल्ला अदालतबाट भएको फैसलाको हदसम्म मिलेको देखिएन र आएन फैसलामा भनिएको छ। दर्शक महानुभावहरू, यो फैसलाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। सन्दीप लामिछानेले के साँच्चै न्याय पाए त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै पार्टी नेकपा एमाले 10 बुँदे सुझाव दिएको छ। सत्ताको नेतृत्व गरेका अध्यक्ष केपी शर्मा ओलीलाई नेकपा एमाले 10 बुँदे सुझाव दिएको छ। उपमहासचिव प्रदीप ग्यावालीले पार्टीबाटै माग आए अनुसार सिंहदरबार पुगेर प्रधानमन्त्रीलाई 10वटा सुझाव दिएको जानकारी दिएका छन्। 21 असारमा पार्टीले विभागहरूलाई निर्देशन दिँदै नयाँ सरकारका लागि सुझाव दिन आग्रह गरेपछि 28वटा विभागबाट प्राप्त भएका सुझाव सही बुझाइएको जानकारी ग्यावालीले दिएका छन्। नेकपा एमाले सुशासन, विकास निर्माणका काममा तीव्रता, रोजगारी सिर्जना, आर्थिक शिथिलताको अन्त्य, अर्थतन्त्र चलायमान बनाउँदै उच्च आर्थिक वृद्धि हासिल गर्ने विषयमा सुझाव दिएको हो। त्यस्तै सेवा प्रवाहमा सहजता, झन्झटिलो प्रशासनिक प्रक्रिया अन्त्य गर्ने विषय तथा सामाजिक न्याय र सुरक्षाका विषय समेत सबै विभागबाट साझा सुझावका रूपमा आएको छ। खाद्य सुरक्षाको प्रत्याभूति, नयाँ रोजगारी सिर्जना र आर्थिक वृद्धिका लागि कृषि क्षेत्र सर्वाधिक महत्त्वपूर्ण रहेकाले कृषिको व्यावसायीकरण, आधुनिकीकरण, किसानहरूको हकहितको रक्षा र कृषिमा बहुआयामिक लगानी वृद्धि गर्न विशेष जोड दिएको छ। कृषिको व्यावसायिक विकास गर्न चाहने कृषि उद्यमीहरूको पहिचान तथा तिनीहरूलाई प्रोत्साहन गर्न सरकारलाई सुझाव दिएको छ। नेपालको भूमि समस्या जटिल भएको सही तथा अत्याधिक तथ्याङ्कहरू नभएको, भूमिहीनहरूको सङ्ख्या ठूलो भएको, एकीकृत सूचनाको अभाव भएको भन्दै एमाले सरकारको ध्यान आकर्षण गराएको छ। अबको अवसरको अभाव भएको भन्दै उद्यमशीलतामा जोड दिनुपर्ने, IT क्षेत्रमा नयाँ अवसरको खोजी गर्नुपर्ने, शिक्षामा सुधार गर्नुपर्ने विषय पनि पार्टीमा सुझाव दिएको छ। त्यस्तै विकास निर्माणका काममा देखिएको भद्रगोललाई हटाउन राजनीतिक उद्देश्यले प्रेरित योजनाहरूको छनौट र बजेट विनियोजनामा पनि अनुगमन पर्याप्त गर्नुपर्ने बताइएको छ।
दर्शकबिन यता भने जसपा नेपाल विभाजन हुनुमा प्रचण्ड केपी शर्मा ओलीको कुनै रोल छैन भन्दै प्रदीप यादवले बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले जनता समाजवादी पार्टी नेपाल विभाजन हुनुमा प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुनै रोल नरहेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले उपेन्द्र यादवले प्राइभेट लिमिटेड कम्पनी चलाए झैँ पार्टी चलाएकाले आफूहरू अलग भएको उनले बताएका छन्। उहाँको हैकमवादी निर्णय, प्राइभेट लिमिटेड कम्पनी र स्वेच्छाचारी विचारको कारणले गर्दा हामी अलग भएको हो। यसमा न त प्रचण्डको दोष छ न त केपी शर्मा ओलीजीको दोष छ। उनले भने उहाँहरूको कुनै रोल छैन, हामी उपेन्द्रजीसँग आफै अलग भएर आएको उनले बताएका छन्। साथै उपेन्द्र यादवले मधेसमा योजना बेचेको उनले गम्भीर आरोप पनि लगाएका हुन्। मन्त्री यादवले आफू यस विषयमा उपेन्द्र यादवसँग फेस टु फेस बहस गर्ने पनि टिप्पणी दिएका छन्। अन्तत केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुनै हात नरहेको उनले ठोकुवा गरेका हुन्। दर्शकबिन यता मनसुनजन्य प्रकोपबाट 3000 बढी प्रभावित हुने अनुमान गरिएको छ। डोटी जिल्लामा यस वर्ष मनसुनजन्य प्रकोपबाट 3000 भन्दा बढी जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। कैयौँको मृत्यु भएको छ। दर्शक महानुभावहरू, कैयौँ राजमार्गहरूमा पहिरोले पुरिदिएको छ। तर दर्शक महानुभावहरू, यता भने नेपालका नेता भने कुर्सीको लागि तानातान र मरिहत्ते गरिरहेका छन्। यता सिमलताल बस डुबेको अवस्थामा बस पनि भेटिएको छैन, कैयौँ शव भेटिएका छन्। तर दर्शक महानुभावहरू, त्यहाँ रहेका मानिसहरूको अत्तोपत्तो छैन। नेपालका नेताहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब कसरी अगाडि बढ्दा हुन्छ? नेपालका नेताहरूले साँच्चीकै सुशासन दिएलान् त? यसबारे पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता माओवादीले राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।